मन्त्री बन्छु भन्यौ त हो।
सक्छु दाइ, सक्छु भने दाइ।
सो आज फर्केर तिमीले हेऱ्यौ भने होइन,
ट्यालेन्ट जेरो हो क्या एसटिम्यानसँग,
ट्यालेन्ट जेरो हो एसटी म्यानसँग। एसटी म्यान
बिलिभ धेरै छ, भिजन छ नि त एसटिम्यानसँग।
याद राख है, तिमीहरू याद राख है,
मैले भने सञ्जय दाईको अगाडि म बसेर कुरा गर्ने औकात छैन क्या दाइ, मेरो ठाउँमा बसेर मैले धेरैजना होला नि त, तर किन उनीहरू छैन, तर उनीहरू छैन तर एसटिम्यान छ, सोच्नु न।
तिमीहरू याद राख है, तिमीहरू याद राख है। यो मान्छे धेरै टाढा जान्छ, याद राख्नु है, मैले भनेको छु भन्नु है कुन दिन होइन, धेरै टाढा जान्छ। He's figured out the playbook के होइन। यो मन्त्री बन्छु भन्यौ त हो
सक्छु दाइ, सक्छु भने दाइ।
होइन, मन्त्री भएन अर्को के अरे लामा तल्लो छँदैछ होइन, मन्त्री बन्छु भने राजनीतिमा नि इन्ट्रेस्ट,
म जुनै पनि फिल्डमा नै जुनै फिल्डमा लागेको भए पनि म साङ्गे तामाङ इफ मेरो मैले म्युजिक नगरेर त्यो फिल्डमा चाहिँ म एउटा सक्सेस व्यक्ति चाहिँ हुन्थेँ, सफल व्यक्ति चाहिँ हुन्थेँ।
म्युजिक फिल्ड किन सँगै
म्युजिक फिल्ड चाहिँ म सानैदेखि लेख्ने भएर पनि लेख्ने अनि काल्पनिक कुराहरू लेख्ने हुन्छ नि, बच्चादेखि लेख्ने मैले
लेख्ने?
लेख्ने गुम्बामा हुँदाखेरि नै म कस्तो कुरा लेख्थेँ भन्दाखेरि यो संसार के होला भन्ने कुरामा टपिकमा लेखिदिने, हाइपोथेटिकल कुराहरू हुन्छ नि, के होला यस्तो यस्तो भयो भने के होला, यो धर्म भने के होला, किन मान्छेहरू किन छ टाइपकोहरू लेख्ने, कस्तो लेख्थेँ, कुन लेभलमा लेख्थेँ त्यो छुट्टै कुराहरू, तर लेख्न चाहिँ मैले स्टार्ट गरिसकेको थिएँ पहिलेदेखि।
सो तिमी क्युरियस थियौ, तिमीलाई थाहा पाउनु मन थियो।
क्युरियस थिएँ कि के होला, के म किन रहेछु यहाँ टाइपकोहरू, त्यो कुराहरूले नै। अनि अहिले चाहिँ ए यो
त्यो लेखेको डकुमेन्टहरू अझ अब डकुमेन्ट छ कि छैन,
अहिले चाहिँ छैन, मैले सक्दो सम्हालेर राखेको थिएँ, अब त्यस्तै भयो दाइ।
कहाँ पुग्यो कहाँ पुग्यो होइन।
हजुर
तिम्रो लिरिक्स हेर्दै थिएँ क्या मैले, मलाई
हजुर। मेरो गीतको लिरिक्स
तिमीले लेखेको लिरिक्सहरू यहाँ छ नि त मसँग होइन,
कुन गीतको?
सबै छ क्या। 22 मिलियन भनेपछि 2 करोड 20 लाखजनाले होइन हेरेको गीतबाट सुरु गरौँ न होइन।
मुसेको छोरा। ओ my God, यो मेरो त स्टार्टिङ हो नि त।
तिमीले भनिहाल्यौ मसँग यहाँ झट्ट थियो होइन, मलाई कडा छ होइन, म कता कता जाउँ भनेको कि तेरो छोरोभन्दा बढी म पैसा कमाउँछु, म मेरो तरिकाले भन्छु ल है, तेरो घरको अगाडि ठुलो घर बनाउँछु,
हजुर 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 हजुर
कडा लेखाएको छ।
हजुर
आज फर्केर हेर्ने हो भने होइन, यो दुईवटा लाइन पुरा भयो,
हजुर। मेरो फर्स्टको लाइन चाहिँ पुरा भयो, सेकेन्ड लाइन चाहिँ म काम गर्दैछु।
बाँकी छ घर बनाउन न
मैले के भनेको छु भन्दा चाहिँ आमा घर भए त बनाइदिन्थेँ, मलाई महल बनाउनु छ, त्यसैले टाइम लाग्छ भन्दैछु मैले।
होइन। अब ग्रामी ल्याउने सोचेको छु भनेर भनेको छौ नि त होइन, त्यो पनि बाँकी छ होइन, तर सोच त राखेको छौ होइन।
हजुर बाँकी छ। हजुर
यो कति कति वर्ष अगाडि लेखायो
4 वर्ष
भनेपछि कोभिडतिर, कोभिड ठ्याक्कै कोभिड हो नि होइन, मैले मिलाएँ नि होइन।
कोभिड हजुर हजुर।
आज मलाई यहाँ इन्ट्रेस्टिङ लागेको कुरा थियो कि होइन, मैले यो लाइन हाइलाइट पनि गरेको छु, निधारमा ट्याटु खोप्छु भनेर भनेको छौ नि त, त्यतिखेर थिएन नि त।
खोपाइ थिएन म्यानिफेस्टको, थिएन।
के यो चाहिँ माथिको चाहिँ के
I am the greatest person ever born on this planet.
ठ्याक्कै कहाँबाट सुरु, यताबाट सुरु छ, यताबाट यहाँबाट सुरु यहाँसम्म होइन
यहाँबाट यताबाट हो कि यताबाट, त्यो अब कन्फ्युजन
होइन। जस्तै म यो सबैलाई भनिदिउँ न होइन, स्वर सम्राट नारायण गोपालको ट्याटु पनि छ होइन, के अरे लेट फतेमानको ट्याटु पनि छ होइन, रातो र चन्द्र सूर्य कम्पोज अमर गुरुङले गर्नुभयो, लिरिक्स गोपाल रिमालको, त्यो मेरो एकदमै मलाई मनपर्ने गीत हो, त्यसरी मैले लेखेर राखेको थिएँ होइन।
छ सबै। हजुर हजुर
होइन, महाकविको पनि छ, लक्ष्मीप्रसाद देवकोटा पनि छ, if I'm not mistaken छ होइन, यमको त I'm sure छ होला होइन, कता होइन त्यहीँ छ, धेरै हो मैले अघि नै याद गरेको थिएँ।
छ छ छ छ नै यहीँ छ। 17 तारादेवी, ओसो, बुद्ध भगवान्, टुपाकको पनि छ।
टुपाकको पनि होला त्यसो भए त होइन। को छुट्याएँ मैले?
अब कुन कुन छ त्यस मलाई इन्सपायर गर्नुहुने सबैजना।
सबैजना। सो यो तिम्रो सबसे वान अफ the top सङ्ग्सको lyrics होइन, कहिले लेख्यो र यो लिरिक्सको पछाडिको स्टोरी के हो त?
स्टोरी म गुम्बा छोडेर आइसकेपछि म यता निजगढमा थिएँ। अनि म फिगर आउट गर्दै थिएँ कि मेरो लाइफमा म के गर्ने हो। अझ आएपछि
गुम्बा छोडेर आएपछि, छोडेर आएको कि गुम्बाबाट पास आउट भएर आएको?
पास आउट भएको होइन, मैले छोडेकै भन्नु पर्ला। खासमा स्टोरी के थियो भन्दाखेरि चाहिँ मैले तपाईँलाई यो पनि भन्नुपर्छ, मान्छेहरूलाई चाहिँ के भन्छ नि, ए यसले यस्तो गुम्बा पढ्दा पढ्दै छोडेर यो के गर्दैछ टाइपको नि हुन्छ नि त। तर मैले त्यो बेलामा म दोधारमा परिरहेको थिएँ कि सानै रहेछ त्यही पनि म दोधारमा रहेछु, के गर्ने लाइफमा हुन्छ नि। घरको सिचुएसन पनि त्यस्तै, मेरो घरको सिचुएसन अलिकति बिग्रिरहेको थियो। अनि त्यसपछि मैले प्लान गरेँ कि होइन जेठा छोरा घर त जानुपर्छ, घर हेर्नुपर्छ भन्ने पनि आयो एक मनले। अनि म्युजिकमा पनि म लागि त्यो मनबाट चाहिँ एउटा लेख्ने बढी भएको भएर अनि मैले त्यहाँनिर एकजना टिचर हुनुहुन्थ्यो हामीलाई पढाउनु हुने, घेला भन्छ। अनि मैले सोधेँ उहाँलाई, मलाई डर लाग्यो एकैचोटि नभनी गएर नफर्किनु त अर्को कुरा हो। अनि मैले अब यहाँबाट छोडेर गएपछि धर्म भन्ने कुरा गर्न मिल्छ कि मिल्दैन, कि म धर्म गर्नको लागि, राम्रो कर्म गर्नको लागि म गुम्बामै रातो वस्त्र लाएर बसेर गर्नुपर्ने हो कि म बाहिर गएर आउट ड्रेसमा मैले केही आफ्नो काम गरेर पनि गर्नु मिल्छ भन्दा उहाँले के भन्नुभयो भने क्लियरली राम्रो काम गर्नको लागि, राम्रो मान्छे हुनको लागि, राम्रो विचार राख्नको लागि तिमीले रातो वस्त्र लाएरै बस्नुपर्छ भन्ने हुँदैन, गुम्बामा बस्नैपर्छ भन्ने हुँदैन। कति होलान् त्यस्ता व्यक्तिहरू जुन चाहिँ पण्डित भएर पनि नेगेटिभ काम गरिरहेको छ, लामाहरू पनि कतिजना होला कता के काम बिगारिरहेको होला। वस्त्रले भन्दा पनि भित्री मनमा तिमीले के सोचेको छौ त्यसले फरक पार्छ तिमीलाई भनेपछि मलाई वे पाएँ कि दाइ, ओ भन्ने मलाई वे पाएँ कि ए ओके।
गुरुले भनिदिने बित्तिकै तिमीलाई त
अनि किन एसटीम्यान स्टिल पनि माछा मासु खाँदैन, जाँड रक्सी खाँदैन भनेपछि त्यो नखाएर म राम्रो मान्छे हुने भन्दा पनि होइन, त्यो नखाँदा पनि मेरो मनमा एउटा एनर्जी छ, जुन लेभलमा म काम गर्नु सक्छु त्यो एनर्जी दिइरहेको छ भन्दा त्यो किन खाने त, बाहिर आएर पनि त म राम्रो काम गर्न सक्ने रहेछ, राम्रो कुरा सिकाउन सक्ने रहेछ, राम्रो कुरा बोल्न सक्ने रहेछ, म प्रे गर्न सक्छु, म प्रे गरिरहेको हुन्छु ठाउँ ठाउँमा गएर गुम्बातिर गएर भनेपछि राम्रो कर्म गर्नको लागि त हामी गुम्बामा एउटा भगवान्कै वरिपरि बसेर एउटा गुम्बाकै भित्तामा बसेर भित्रै बसेर गर्नुपर्छ भन्ने पनि नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँले जस खुलाइदिनु भएपछि चाहिँ मलाई चाहिँ अनि एकदम म क्लियर भयो। अनि स्टिल पनि म त्यो होइन कि अब गुम्बा छोड्यो म अब यस्तो गीत गाउँछु भन्ने, म त इन्टरटेनमेन्ट फिल्ममा हो, एसटीम्यान त क्यारेक्टर हो जसले अब इन्टरटेनिङ गीत बनाउँछ, मान्छे नाच्छ रमाउँछ, त्यो छुट्टै पाटो होला। साङ्गे तामाङलाई त मैले प्रिजर्भ गरेको छु, सेभ गरिराखेको छु। साङ्गे तामाङ के हो भन्ने कुरा त मैले उसलाई छुट्टै सेप दिइरहेको छु नि त, एसटीम्यानलाई छुट्टै सेप दिइरहेको छु। साङ्गे तामाङलाई कुन वेमा लाँदैछ त्यो त म भित्रको मलाई थाहा छ नि त। बाहिरी क्यारेक्टर हेरेर मान्छेले जज गर्नुभन्दा नि एसटीम्यान त क्यारेक्टर हो नि दाइ, हिजो थिएन आज आयो होला, भोलि हुँदैन, क्यारेक्टर हो। भोलि साङ्गे तामाङ नै हुँदैन भने त त्यो त साङ्गे तामाङले बनाएको चिज हो, त्यसलाई कसरी बिलिभ गर्छ मान्छेले? नगर तिमीहरू रमाउन, बनाइरहेको छ उसले रमाउने खालको नाच्ने खालको डान्सिङ भाइबवाला बनाएर छ, रमाउ, कति कति वर्ष रमाउनु सक्छ रमाउ, त्यो एक्जिस्ट नगर्ला कुनै दिन, ठिक छ, त्यसमा पनि म दुःखी छैन दाइ।
तिमीले कस्तो इन्ट्रेस्टिङ कुरा गर्यो कि होइन। यसमा दुईवटा डिफ्रेन्ट क्यारेक्टर्स भयो नि त अहिलेको लागि।
हजुर दाइ, हजुर हजुर, अहिले साङ्गे तामाङ
एउटा साङ्गे तामाङ जोसँग म कुरा गर्दैछु, तर तिमीले पनि एसटी म्यानलाई यहाँ राखेको छौ। एसटी म्यान त्यहाँ छ अहिले, छ यहीँ एसटी म्यान बसिरहेछ, बेला बेलामा एसटी म्यान बोल्छ होइन।
हजुर छ, बोल्छ बेला बेला।
अब एसटी म्यान यता कतै छ हामीसँग होइन, एसटी म्यान छ नि त यता होइन।
हजुर हजुर
एकनलाई एउटा प्रश्न गरेर रहेछ कि एकन मेरो टाइमको एकदम होइन, हामीले खुब एकनको गीत सुन्थ्यौँ होइन म हुर्किँदाखेरि होइन, तिमीले सुन्यो कि सुनेन मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर, सुनेको छु दाइ, सुनेको छु।
एकनलाई एकजना यस्तै अन्तर्वार्तामा सोधे हुन्छ कि, मलाई ठट्टै याद आयो कि तिमीले भनेपछि तपाईँको नाम चाहिँ के हो भनेर सोधे हुन्छ कि। I believe यदि मेरो मेमोरी करेक्ट छ भने त्यो अन्तर्वार्तामा एकनले चाहिँ म भन्छु मेरो नाम भनेर उनले भन्छन् होइन, अनि उनले एन्टरटेनमेन्ट भन्छन् कि रमाइलो,
हजुर हजुर, nice nice, सही हो।
my name is रमाइलो होइन। डबल चेक that ल, I think he said entertainment है। भनेपछि आजको दिनमा हामी तिनजना छौँ यहाँ, एसटी म्यान यहाँ छ,
हजुर छ,
साङ्गे, सञ्जय होइन।
साङ्गे यहाँ छ, बोल्दैछ। हजुर साङ्गे सन्जय आउँछ, त्यो स्विच भएर आउँछ बेला बेला।
टाइम टाइममा फेरि एसटी म्यान यता आउँछ, साङ्गे यता आउँछ। तिमी गुम्बामा हुँदाखेरि नै तिमीले सोचेको थियौ कि म चाहिँ केही न केही गर्छु जुन चाहिँ मेरो अर्को भर्जन हुन्छ कि?
हजुर हजुर, त्यो चाहिँ म लाइफमा केही न केही चाहिँ हुन्छु, केही न केही चाहिँ हुन्छु, केही न केही। मैले अघि तपाईँलाई स्टार्टिङमा भन्दै थिएँ कि मान्छेलाई चाहिँ जन्मेको पनि थाहा हुँदैन, मरेको पनि थाहा हुँदैन, तर साङ्गे तामाङलाई चाहिँ त जन्मेको पनि थाहा हुनुपर्छ, त जन्मेर के गर्नुपर्छ भन्ने पनि थाहा हुनुपर्छ, तैँले के गरेर छोडेर जानुपर्छ पनि थाहा हुनुपर्छ, त किन मर्दैछ, अब मरेपछि त अब जाँदैछ भन्ने कुरा पनि थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो बेला पनि सोचेको थिएँ कि दाइ। एउटा यो आर्टिस्ट भनेको त बनाएको चिज हो नि दाइ, यो त भोलि मैले नगर्नु पनि सक्छु, एसटी त भोलि पनि पलायन हुनसक्छ, बिलाउन सक्छ, गायबै हुनसक्छ नि त। इफ मैले गर्नै छोडिदिउँ, युट्युब च्यानल डिलिट गरिदिउँ, सोसियल मिडिया डिलिट गरिदिउँ, साङ्गे तामाङको छुट्टै नाम लिएर म कतै गइदिउँ, सोच्नुहोस् त, फर्के पनि भयो।
कर्नाटका फर्के पनि भयो।
सोच्नुहोस् न कति डिप कुरा छ क्या दाइ।
तिमी एसटीको,
मलाई लोभ छैन क्या दाइ, एसटी म्यानसँग मलाई लोभ छैन क्या दाइ, लोभै छैन उसँग।
तिमी भोलि एस तामाङ भएर एक्टर बन्ने पनि भयो।
भयो, म प्राइम मिनिस्टरको लागि लड्छु भने पनि भयो, बुझ्नु भएन, जे गर्दा पनि भयो क्या। लाइफ हो, तिमीलाई कुन तरिकामा बाँच्दाखेरि सजिलो हुन्छ, खुसी फिल हुन्छ। यदि मलाई आर्टिस्ट नबनेर कतै ल भाँडै माझेर पनि म खुसी छु भन्दा, भित्रदेखि भाँडै माझेर पनि म खुसी हुन्छु भने चाहिँ म भाँडा माझ्न रेडी छु है। यदि मलाई यो गीत गाएर मलाई एउटा त्यो लेभलमा मलाई खुसी दिइरहेछ भने, भित्रै मनदेखि खुसी आएको छैन भने म छोडेर म भाँडा माझ्न जान्छु, प्रमिस।
अहिले खुसी छौ नि?
खुसी छु दाइ, खुसी भएरै म गर्दैछु नि त। भन्न खोजेको चाहिँ खुसी त्यति इम्पोर्टेन्ट हुन्छ। मान्छेले चाहिँ पैसाको लागि बाँचिरहेको हुन्छ, पैसाको लागि नबाँच, खुसीको लागि बाँच्ने हो नि त। लाइफमा खुसी सबैभन्दा ठुलो कुरा होला नि त। फ्यामिली, खुसी, लग्जरी टाइम त फ्यामिलीलाई दिने हो, खुसी दिने हो फ्यामिलीलाई। अब तिमी खुसी नै छैन, 10 लाखै कमायो भने के गर्छौ ब्रो? मर्ने त मर्नेवाला छ तिमी, लास्टमा गएर चाहिँ के रिग्रेट हुन्छ भने चाहिँ ल पैसा त छ मसँग, खुसी भएन, म लाइफ बाँच्न पाएन मैले।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.